भाडा, किताब, कपी सम्पूर्ण चाहिँ फ्री गर्नुपर्ने भन्ने कुरो कहाँसम्मको चाहिँ अब त्यो सकिन्छ होइन। त्यो यथार्थ कुरा चाहिँ यथार्थ धरातलमा बसेर त्यो कानुन बनाउनु पनि, तर जे जे मन लाग्यो त्यो त्यो गर्ने कुरा चाहिँ भएको कारणले गर्दा अब राष्ट्रिय व्यापक रूपमा नै हामीले चाहिँ यो विज्ञप्ति जारी गरेर त्यसपछि हामी यो चाहिँ अब हजुरलाई संयुक्त ज्ञापन पत्र चाहिँ हस्तान्तरण गर्न लागिरहेका छौँ। र म यो पढेर सुनाउन चाहन्छु। अब धेरै लामो छ, अलिक टाइम लाग्ला, टाइम त छ होला नि हजुरको है।
हुन्छ, पढ्नुहोस्।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, श्री राजेश मानज्यू उपप्रमुख हेटौँडा उपमहानगरपालिका मकवानपुर, विषय संयुक्त ज्ञापन पत्र सम्बन्धमा। प्रस्तुत विषयमा हामी शिक्षामा सरोकार राख्ने विभिन्न सरोकारवालाहरूका तर्फबाट नेपालको समग्र शिक्षाको सन्दर्भमा उपप्रमुखज्यूमा केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छौँ। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान गरेको निजी क्षेत्रले थुप्रै अवरोह बेहोरिरहेको छ। शिक्षा ऐन 2028 कार्यान्वयन भए पश्चात राष्ट्रियकरणमा परेका निजी विद्यालयहरू राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खुकुलो नीति लिएपछि 2036 सालपछि पुनः निजी लगानीमा विद्यालयहरू स्थापना हुन थाले। बहुदलीय व्यवस्थापनको नीति अङ्गीकरण गरेपछि निजी लगानीमा बहुसङ्ख्या क्षेत्र स्थापित हुन पुगे, जसमा यातायात, स्वास्थ्य, शिक्षा मुख्य रूपमा स्थापना हुने क्रम तीव्र गतिमा अगाडि बढ्यो। देशको समृद्धिमा निजी क्षेत्रले निरन्तर योगदानलाई व्यवस्था अग्रसर भएका मा निजी विद्यालयहरूले 7.2% योगदान गरिरहेको छ। वार्षिक बहानामा निजी विद्यालय निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षा बनाइनेछ भन्ने वाक्यांश हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने र छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क, पढाइ शुल्क कायम हुनुपर्ने र नगर अध्यक्ष रामकुमार श्रेष्ठ प्याप्सन नगर र विनोद सुवेदी जिल्ला अध्यक्ष प्याप्सन मकवानपुर।
चाहिँ स्थानीय सरकारलाई चाहिँ यहाँले बुझाउनु भएको छ र हामी पनि सम्बन्धित निकायमा आज नै यो फरवर्ड गरिदिइहाल्छौँ। यहाँले माग गर्नुभयो बमोजिम र गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा चाहिँ आजै जाओस् भनेर चाहिँ यहाँले गर्नुभएको छ। र वास्तवमा अब निजी क्षेत्र मेरो आफ्नो बुझाइ चाहिँ के छ भन्दाखेरि निजी क्षेत्र चाहिँ जबसम्म कमजोर रहन्छ तबसम्म देशै कमजोर रहने अवस्था छ। हेर्नुहोस्, यहाँ बुझाइ चाहिँ के छ भन्दाखेरि यो नीति यसरी अब नीति बनाउने कुरामा सम्बन्धित सरकारवाला पक्षलाई नराखिकन बनाएको एकतर्फी नीति भन्ने मेरो बुझाइ हो होइन। र सरकारवालालाई राखिसकेको चाहिँ यो नीति बन्दाखेरि अब हाम्रो तिन तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, र केन्द्र सरकारले चाहिँ राम्रो नीति बनाइदिएको खण्डमा के भन्दा त्यसको पालना गर्ने भनेको बागमती जस्तो प्रदेश सरकार र स्थानीय सरकारले गर्ने हो। र यहाँ चाहिँ के भन्दाखेरि चाहिँ बुझाइ कस्तो हुन्छ भने कहिलेकाहीँ के भन्दा स्थानीय सरकारले सर्वसर्वा स्थानीय सरकार हो, जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार भनेको घर घरको सरकार भनेर चाहिँ बुझाइ त्यो छ। तर के भन्दाखेरि अब निजी क्षेत्रलाई यसरी बायस गरेर र हामी पनि चाहिँ अधिकतम जस्तो हाम्रो पहल के रहनेछ भन्दाखेरि चाहिँ सम्बन्धित निकायमा पनि र अलिकति सबैमा भनौँ न चाहिँ शिक्षा मन्त्रालय भयो, गृह मन्त्रालय भयो, प्रधानमन्त्रीको कार्यालय भयो, र मलाई लाग्छ यो नीतिले देशव्यापी रूपमा जुन चाहिँ एकजना मकवानपुरलाई मात्र फरक पर्ने होइन, 77वटा जिल्लालाई फरक छ पर्छ नै। त्यहाँमाथि भनौँ न चाहिँ यो नीतिलाई मलाई लाग्छ यो सरकारले संशोधन गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ होइन। यो भएका र अलिकति अब हामीलाई पनि के छ भन्दाखेरि चाहिँ अलिकति जस्तो हामी नै भन्छौँ नि, जस्तो मैले भन्छु होइन, र चाहिँ विनोद सरलाई भने, रामबाबु सरलाई भने, र चाहिँ आर्थिक अवस्था कमजोर भएका विद्यार्थी जो बोर्डिङ पढ्न चाहना गरिरहेका, बोर्डिङ स्कुल पढ्न चाहना गरिरहेका र अभिभावकको चाहिँ अलिक आर्थिक अवस्था चाहिँ कमजोर रहँदाखेरि पनि यहाँले प्रत्यक्ष रूपमा हामी स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि यहाँले असाध्यै राम्रो सहयोगको भूमिका पनि छ। म धन्यवाद पनि दिन चाहन्छु र यहाँले गरिदिनु पनि भएको छ। र चाहिँ निजी क्षेत्र भनिसकेपछि के भन्दाखेरि अलिकति बढी चाहिँ यो फीको शुल्कको कुराहरूमा चाहिँ अलिक बढी चाहिँ हुन्छ कि भन्ने जुन हामीले अहिले स्थानीय सरकारले एउटा त्यो ग्रेडिङ गरेर चाहिँ फीको पनि निर्धारण गरेको छ, सरकारले निर्धारण गरेको छ, यहाँले त्यसलाई पालना गर्दै अवलम्बन गरिदिनु भएको छ, हामीले धन्यवाद दिन चाहन्छौँ। र यो विषयको कुराहरूमा चाहिँ हामी पनि हाम्रो तर्फबाट चाहिँ पहल गर्छौँ। धन्यवाद।